मेरो कुरा गर्नुहुन्छ भने मैले त यो ह्यान्डराइटिङ लेखेर होइन, त्यसपछि कुरियर गरेर समाचार पठाएको चाहिँ मलाई याद छ है।
हो, हजुर, गर्दाखेरि
मैले पत्रकारिता गर्दाखेरि त्यो गर्दा अनि एउटा त्यो छ। अर्को चाहिँ के छ भने हामी त्यति बेला चाहिँ फ्याक्स गर्थ्यौँ, त्यो हातले लेख्थ्यौँ अनि त्यसपछि हामी फ्याक्स गर्थ्यौँ।
फ्याक्स लेख्थ्यौँ।
त्यो फ्याक्स गर्न हामी लाइनमा बस्थ्यौँ क्या।
हजुर, हुन्छ।
मलाई चाहिँ दुईवटा कुराले असाध्यै धेरै सन्तुष्टि हुन्छ। एउटा चाहिँ यो अलि अनुसन्धान गर्ने विषयमा होइन, अलि नयाँ कुरा केही जान्न पाए हुन्थ्यो भन्ने विषयमा, अनि जस्तो घुम्ने होइन, त्यहाँ घुमेर चाहिँ वस्तुस्थिति थाहा पाउँदा चाहिँ मलाई बडा छुट्टै खालको आनन्द हुन्छ।
हजुर हजुर हजुर
हामी एकदम मजाले हिँडिरहेको थियौँ, खासा लिएर गफसफ गर्दै गइरहेको थियौँ।
हजुर
गएपछि चाहिँ त्यहाँ एउटा फायरिङ सुरु भयो। फायरिङ सुरु भएपछि अब कन्फ्युज भयो हामी, अब यता जाने कि उता जाने, ब्याक हुने पनि सम्भावना छैन, फेरि अगाडि बढ्ने छैन।
हजुर हजुर, अगाडि बढ्न पनि चुनौती
त्यसपछि हामीले चाहिँ हात उठाएर हामी पत्रकार हजुर, हामी रिपोर्टिङ गर्न आएको भनेर चाहिँ हामी चिच्याएर बोल्यौँ।
हजुर हजुर हजुर
पहिला चाहिँ दिपेन्द्रजीले सुरु गर्नुभयो, त्यसपछि म बोलेँ, अर्को साथीले पनि सुरु गर्नुभयो।
हजुर,
अनि त्यो सुरु भइसकेपछि उहाँहरूले को हो भनेर चाहिँ उहाँहरूले पनि अलिक टाढाबाट चिच्याउनु भयो,
भनेपछि विद्रोही पक्ष
नै खास गरी नेपाली सेना।
ए हजुर
अनि त्यसपछि हामीले चाहिँ हाम्रो सबै कुरा बतायौँ, यसरी हामी आएको, हामी रिपोर्टिङ गर्न आएको भन्नु।
हजुर। नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी व्यावसायिकताको कसौटीमा पत्रकारिता, राष्ट्रिय समाचार समिति राससको कार्यक्षेत्र, समाचार क्षेत्रमा यसको भूमिकाका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ राष्ट्रिय समाचार समिति नेपालगञ्जका प्रमुख युवराज पाण्डे। पाण्डे सर, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रो छ।
यहाँसँग पहिलोपटक भेटघाट छलफलको मौका जुर्यो भनौँ। आज विशेष गरेर हामी यो रासस समाचारकोमा चाहिँ यसले खेलेको भूमिका, यसको आधिकारिकता, यसको महत्त्वको विषयमा लगायतका हामी बहस गर्छौँ। त्योभन्दा पहिला हामी यहाँको परिचय, व्यक्तिगत परिचयबाट सुरुवात गरौँ पाण्डे सर। यसमा चाहिँ यहाँलाई युवराज पाण्डे भनेर पहिचान दिनुपर्दा अथवा अरूले चिन्नुपर्दा, आफ्नो आफैले पहिचान दिनुपर्दा कसरी दिन चाहनुहुन्छ?
अहिले मेरो पहिचानको कुरा गर्दा म चाहिँ राष्ट्रिय समाचार समिति नेपालगञ्ज कार्यालयको प्रमुखको रूपमा कार्यरत छु, पत्रकारिता गरिरहेको छु।
हजुर
खास गरी सार्वजनिक सरोकारको विषयमा सूचना आदान प्रदान गर्ने एउटा अभियन्ता र नागरिकको प्रतिनिधि, जसलाई पत्रकारिता भनेर परिभाषित गरिन्छ, त्यसरी मैले आफूलाई पहिचान दिन मन पराउँछु।
हजुर हजुर, यहाँको ठेगाना?
मेरो ठेगाना चाहिँ, स्थायी ठेगाना चाहिँ रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 5।
हजुर
अहिले चाहिँ म नेपालगञ्ज 10मा रहेको राष्ट्रिय समाचार समितिको कार्यालय छ, त्यहीँ बसिरहेको छु।
हजुर, यहाँको बाल्यकाल त्यहीँ कहाँ बित्यो?
मेरो बाल्यकाल चाहिँ मैले अघि पनि ठेगानाको कुरा गरेँ, सैनामैना नगरपालिका वार्ड नम्बर 5, साबिकको पर्रुवा गाविस वडा नम्बर 3 कर्मुवा भन्ने गाउँ छ एउटा, त्यही गाउँमा मेरो बाल्यकाल बित्यो।
हजुर हजुर,
म चाहिँ त्यहीँ खेलेँ, त्यहीँ रमाएँ। त्यहीँबाट चाहिँ अध्ययनको लागि चाहिँ हाम्रो अलिकति दुर्गम क्षेत्र पनि पर्थ्यो पहिले चाहिँ, अब अहिले त सबै हिसाबले चाहिँ विकसित भएर राम्रो भएको छ।
ए हजुर हजुर
त्यहाँबाट चाहिँ लगभग 1 घन्टा हिँडेर चाहिँ हामी पढ्न आउँथ्यौँ मुर्गिया बजारमा।
हजुर, ए मुर्गियामा पढ्नुभयो। यहाँको अब मुर्गिया बजारमा पढ्न आउने कुरा गर्नुभयो, शैक्षिक पृष्ठभूमिको बारेमा पनि बताइदिनुहोस् न।
मैले चाहिँ अहिले आम सञ्चार र पत्रकारितामा स्नातकोत्तर तहको उपाधि प्राप्त गरेको छु।
हजुर
मैले चाहिँ ब्याचलर तहमा चाहिँ आम सञ्चार पनि पढेँ र त्यसमा सँगसँगै यो सोसियोलोजी पनि पढेको थिएँ।
हजुर, ए भनेपछि त हजुरको सोसियोलोजी, समाज बुझ्नलाई पत्रकारिता एकदमै रिलेटेड विषय पढ्नु भएको रहेछ।
हजुर हजुर हजुर,
यहाँलाई लागेको थियो पत्रकार बन्छु भनेर सानोमा, अथवा यो क्षेत्रमा प्रवेश गर्छु?
यो बडो गम्भीर प्रश्न गर्नुभयो, तर म एकदम सहजताका साथ भन्छु कि मैले जति बेला यो पत्रकारिताको विषयलाई छनौट गरेँ त्यति बेला म चाहिँ यो सार्वजनिक सरोकारको विषयमा त्यति बेलादेखि नै असाध्यै धेरै सुन्थेँ।
हजुर हजुर
मेरो हजुरबुवा, मेरो बुवाहरूले चाहिँ रेडियोहरू सुन्ने गर्नुहुन्थ्यो होइन।
हजुर
अनि त्यसपछि त्यहाँ एउटा शब्द प्रयोग भएको थियो, प्रधानमन्त्रीले चाहिँ पत्रकारहरूसँग भन्नुभयो भन्ने, त्यो कुराले चाहिँ मलाई कहाँबाट टच गर्यो होइन।
हजुर
त्यसपछि म चाहिँ पत्रकार हुनुपर्छ, यो सार्वजनिक सरोकारको विषयमा चासो राख्नुपर्छ भन्ने खालको एक खालको कन्सर्न त्यतातिर गयो।
हजुर
त्यसपछि चाहिँ मलाई त्यतातिर बढी चाहिँ आकर्षण बढेको भन्न मिल्छ।
हजुर। भनेपछि त प्रधानमन्त्रीसँग पनि पत्रकारहरू कुरा गर्छन् भनेपछि त पत्रकारको त्यो लेभल चाहिँ जुनसुकै निकाय व्यक्तिसँग पनि कुराकानी गर्छन् होइन, भन्छन् भन्ने त्यसले त्यो कुराले यहाँलाई छोयो।
हजुर हजुर हजुर।
भनेपछि कति भयो सर यो क्षेत्रमा प्रवेश गर्नुभयो?
मलाई लाग्छ 55-56 सालदेखि म चाहिँ यो क्षेत्रमा छु।
हजुर।
तर राष्ट्रिय समाचार समितिमा म चाहिँ कति करिब 15-16 वर्ष, 18 वर्ष भनौँ न, 18 वर्षको हाराहारीमा छु।
भनेपछि सुरुवाती अवस्थादेखि नै पत्रकारितामा लाग्नुभयो, अरू अरू पेसा अँगाल्नु भएन?
सुरुदेखि नै म चाहिँ यो पेसामा लागेँ। होइन, यस्तो छ, हामीले पत्रकारिता गर्दा एक किसिमको मिसन पत्रकारिता थियो।
हजुर
त्यो मिसन पत्रकारिताको जगमा म चाहिँ मेरो कुरा गर्दाखेरि यो अवस्थामा आइपुगेको।
हजुर
मिसन पत्रकारिता कस्तो थियो भन्दाखेरि एउटा खास लक्ष्यको लागि चाहिँ हामीले पत्रकारिता गर्थ्यौँ।
हजुर।
त्यसलाई चाहिँ वास्तवमा भन्ने हो भने सेवाको रूपमा हामीले पत्रकारिता गर्थ्यौँ।
हो
त्यहाँबाट हामीले केही आर्जन गर्ने, त्यसबाट जीविकोपार्जन गर्ने भन्ने चाहिँ त्यति बेलाको सोच चाहिँ थिएन व्यक्तिगत रूपमा मेरो आफ्नो चाहिँ होइन।
भन्ने। हजुर
पछि चाहिँ पत्रकारिताको जुन पत्रकारिता क्षेत्रमा जुन खालको विकास हुँदै गयो त्यो विकासले चाहिँ अब पत्रकारिता पनि एउटा जीविकोपार्जनको आधार बन्न सक्छ होइन।
हजुर।
यसले चाहिँ यसबाट चाहिँ आर्जन गरेर चाहिँ होइन आफ्नो परिवारहरूलाई पनि त्यसबाट चाहिँ गुजारा गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ फेरि पछि चाहिँ यसको व्यावसायिकतातर्फ गयो र यसै विषयमा चाहिँ अध्ययन गर्न थालियो।
परिवार गुजारा गर्न सकिन्छ सकिन्छ।
यसरी चाहिँ अगाडि बढिरहेछ।
हजुर। यहाँको प्रेरणाको स्रोत यो क्षेत्रमा लाग्नुपर्छ, आफै आफ लाग्नुभयो कि हुन त रेडियो के समाचार सुनेर भन्नुभयो कि कोही हुनुहुन्छ यो क्षेत्रमा प्रवेश गर्नको लागि प्रेरणाको स्रोत?
यसको प्रेरणाको स्रोतको कुरा गर्नुहुन्छ भने मैले त मेरो बुवालाई नै प्रेरणाको स्रोत भन्छु, किनभने उहाँले मलाई अहिले पनि याद छ, मैले चाहिँ 6-7 कक्षामा पढ्दादेखि नै उहाँले चाहिँ एउटा किताब ल्याएर मलाई पढ्न दिनुभएको थियो।
हजुर
त्यो किताब चाहिँ पेमा लामाको प्रश्न उत्तर भन्ने किताब थियो, किनभने बुवा पनि अलि धेरै अध्ययन गर्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि उहाँले ल्याएर त्यो प्रश्न, मैले भन्थेँ यो किताब किन ल्याउनु भयो, मैले यो राम्रोसँग बुझ्दैन। अनि उहाँले भन्नुहुन्थ्यो दोहोऱ्याएर पढ्नु नि भन्नुहुन्थ्यो होइन।
हजुर
त्यस कारणले चाहिँ मलाई के लाग्छ भने जस्तो कहीँ न कहीँ पारिवारिक हिसाबले पनि मलाई चाहिँ त्यो समाजसेवामा काम गर्नुपर्छ होइन, असल कर्म गर्नुपर्छ भन्ने कुराले चाहिँ मलाई डोराइरहेको थियो।
हजुर। बुवाको नाम पनि भनिदिनुहोस् न हामीलाई।
मोहन प्रसाद पाण्डे हुनुहुन्छ।
हजुर। बुवा बाहेक यहाँले चाहिँ यो क्षेत्रमा जुन नेपालगन्जको प्रमुख हुनुहुन्छ राससको, यहाँसम्म आइपुग्न यहाँले बिर्सनै नसक्ने नाम चाहिँ सम्मानित व्यक्तित्व आफूलाई लागेको हुन्छ नि भित्रबाट कोही हुनुहुन्छ?
एकजना असाध्यै प्रेरणादायी पत्रकारिताको कुरा गर्दा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ रामप्रसाद बन्जाडे भन्ने। उहाँ चाहिँ एउटा सडक दुर्घटनामा उहाँको निधन भयो।
हजुर हजुर
उहाँ र मेरो बुवा चाहिँ साथी हुनुहुन्थ्यो।
हजुर
अनि जब म उहाँको सम्पर्कमा आएँ, उहाँ चाहिँ मेरो घरमा आउने जाने गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
अनि मैले चाहिँ सानैदेखि चाहिँ अलि अक्षरहरू पनि अलि राम्रो लेख्थेँ भन्ने चाहिँ उहाँहरूको बुझाइ थियो, अक्षर सक्षर।
हजुर हजुर
पछि चाहिँ मलाई चाहिँ उहाँ जो बितिसक्नुभयो रामप्रसाद बन्जाडे भन्ने दाई हुनुहुन्थ्यो, उहाँ दाईले चाहिँ मलाई यो खासमा लेख्ने सेख्नेदेखि लिएर यो मिसिलका कतिपय कुराहरू लेख्न पनि मलाई उहाँले चाहिँ कहिलेकाहीँ लैजानुहुन्थ्यो होइन।
हजुर
यो वकालती उसमा पनि कहिलेकाहीँ चाहिँ लेख्न चाहिँ कहिलेकाहीँ मलाई लिएर जानुहुन्थ्यो, त्यो लेख्ने गर्थ्यो।
हजुर
अनि त्यसपछि उहाँले चाहिँ मलाई तत्कालीन एउटा पत्रिका थियो, अझ भनौँ न माओवादी समर्थक पत्रिका थियो, जनादेश साप्ताहिक भन्ने।
हजुर
त्यो आज मैले इमान्दारिताको साथ भन्नुपर्छ, जनादेश साप्ताहिक भन्ने पत्रिकामा चाहिँ मैले चाहिँ खासमा पत्रकारिता सुरु गरेँ।
हजुर हजुर
त्यो जगबाट चाहिँ पछि बिस्तारै चाहिँ मैले चाहिँ आफूलाई परिमार्जन गर्दै लगाएँ, परिष्कृत गर्दै लगाएँ भन्नुपर्छ।
हजुर। यहाँलाई के कुराले सन्तुष्टि हुन्छ मिल्छ?
मलाई चाहिँ दुईवटा कुराले असाध्यै धेरै सन्तुष्टि हुन्छ। एउटा चाहिँ यो अलि अनुसन्धान गर्ने विषयमा होइन, अलि नयाँ कुरा केही जान्न पाए हुन्थ्यो भन्ने विषयमा, अनि जस्तो घुम्ने होइन, त्यहाँ घुमेर चाहिँ वस्तुस्थिति थाहा पाउँदा चाहिँ मलाई बडा छुट्टै खालको आनन्द हुन्छ।
हजुर हजुर हजुर
म अहिले यही बेलामा एउटा घटना सम्झिन चाहन्छु।
हजुर
द्वन्द्वकालमा
हजुर
बुटोलमा एउटा, बुटोलदेखि माथि एउटा चुरे पहाड छ, जहाँ अहिले त्यहाँ यो केबुल कार सञ्चालनमा छ भन्ने छ, तर म त्यहाँ पुगेको छैन अहिले पछिल्लो समय चाहिँ
हजुर हजुर। बादुवा म पुगेँ गत वर्ष, राम्रो रहेछ।
है। अनि त्यो ठाउँमा चाहिँ माओवादी र सेनाको चाहिँ ठुलो भिडन्त भएको थियो है।
हजुर
म चाहिँ त्यति बेला चाहिँ पत्रकारिता गरिरहेको थिएँ। अहिले पनि बुटोलबाट निस्कन्छ, बुटोल टुडे दैनिकमा चाहिँ म कार्यरत थिएँ।
हजुर
म त्यहाँ चाहिँ सम्पादक तहमै काम गर्थेँ म चाहिँ।
हजुर
त्यसपछि त्यो जुन भिडन्त भयो, त्यो मलाई लाग्छ त्यो भिडन्त 58-59 को जस्तो लाग्छ है।
हजुर
अनि त्यो भिडन्त भइसकेपछि त्यो भिडन्तमा के क्याजुअलिटी भयो, कसो भयो केही कुरा आउँथेन। त्यति बेलाको मलाई अलिअलि याद छ, नेपाली सेनामा समथिङ के पाल भन्ने चाहिँ मेजर साहब हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँहरूको हाम्रो चाहिँ रेगुलर कम्युनिकेट हुन्थ्यो। उहाँले चाहिँ के अरे सूचना आदान प्रदान गर्थ्यौँ हामी त्यति बेला चाहिँ। उहाँ र हाम्रो चाहिँ सूचना आदान प्रदान हुन्थ्यो।
हजुर
कतिपय इन्फर्मेसन हामी दिन्थ्यौँ र कतिपय इन्फर्मेसन लिन्थ्यौँ होइन। अनि उहाँहरूले चाहिँ तिमीहरू चाहिँ दिँदैनौ अहिले धेरै इन्फर्मेसन भन्ने उहाँहरूले आक्षेप पनि लाउनुहुन्थ्यो होइन। यस्तो थियो। पछि चाहिँ मैले आफै व्यक्तिगत
हजुर
रूपमा भने यस्तो यस्तो क्याजुअलिटी छ त्यहाँ, क्याजुअलिटी छ भन्ने मलाई लाग्छ होइन, एकचोटि हामीलाई भिजिट गर्ने वातावरण मिलाइदिनु न भनेर भने।
हजुर हजुर
त्यसपछि it's okay भन्नुभयो उहाँले।
हजुर
त्यसपछि हामीले एउटा टिम बनायौँ। अहिले चाहिँ मुल टिमको जर्नलिजम गर्नुहुन्छ जेबी पुन मगर, दिपेन्द्र कुँवर जो काठमाडौँमा हुनुहुन्छ होइन।
हजुर हजुर
त्यसपछि गएर हाम्रो कान्तिपुरमा काम गर्नुहुन्छ दिपेन्द्र बडुवाल, अनि यानेन्द्र जीसी पत्रकार महासङ्घ रूपन्देहीको पूर्व उपाध्यक्ष हुनुहुन्छ।
हजुर
उहाँहरू लगायतको टिम बनाएर हामी त्यहाँबाट खाजासाजा पनि बोकेर बिहानको समयमा पुरी जेरी तरकारी सब बोकेर हामी त्यहाँबाट निस्क्यौँ।
हजुर हजुर
यो एउटा असाध्यै सुन्न लायक पनि घटना छ।
हजुर
यो पत्रकारितामा कहिलेकाहीँ म अरू कुरामा पनि सेयरिङ गरेर आउँछु।
हजुर। हुन्छ, संक्षेपमा सुनौँ, हामी धेरै कुरा गर्नु छ। हजुर
त्यसपछि त्यहाँबाट जाँदै गर्दाखेरि त्यहाँ हामी एकदम मजाले हिँडिरहेको थियौँ, खासा लिएर गफसफ गर्दै गइरहेको थियौँ।
हजुर हजुर
गएपछि चाहिँ त्यहाँ एउटा फायरिङ सुरु भयो। फायरिङ सुरु भएपछि अब कन्फ्युज भयो हामी, अब यता जाने कि उता जाने, ब्याक हुने पनि सम्भावना छैन, फेरि अगाडि बढ्ने छैन।
हजुर हजुर। अगाडि बढ्न पनि चुनौतीपूर्ण।
त्यसपछि हामीले चाहिँ हात उठाएर हामी पत्रकार हजुर, हामी रिपोर्टिङ गर्न आएको भनेर चाहिँ हामी चिच्याएर बोल्यौँ।
हजुर हजुर हजुर
पहिला चाहिँ दिपेन्द्रजीले सुरु गर्नुभयो, त्यसपछि म बोलेँ, अर्को साथीले पनि सुरु गर्नुभयो।
हजुर।
अनि त्यो सुरु भइसकेपछि उहाँहरूले को हो भनेर चाहिँ उहाँहरूले पनि अलि टाढाबाट चिच्याउनु भयो, नै खास गरी नेपाली सेना।
भनेपछि विद्रोही पक्षतिर। ए सुरक्षाकर्मी। हजुर
अनि त्यसपछि हामीले चाहिँ हाम्रो सबै कुरा बतायौँ, यसरी हामी आएको, हामी रिपोर्टिङ गर्न आएको भन्नुभयो।
हजुर
त्यसपछि उहाँहरूले चाहिँ हामीलाई चाहिँ बिचमा राखेर, मैले छोटो गरेँ, बिचमा राखेर हामीलाई त्यो जुन ठाउँमा घटना भएको थियो त्यहाँ जानुभयो।
हजुर
अनि एकजना सायद क्याप्टेन साहब हुनुहुन्थ्यो होला, उहाँले चाहिँ अलिकति थ्रेट हुने हिसाबले हामीसँग कुरा पनि गर्नुभयो।
हजुर
अनि बन्दुक बोक्न पनि भन्नुभयो। हाम्रो जेबी पुन मगर सरले चाहिँ उहाँले के भन्नुभयो भने पत्रकारले बन्दुक बोक्दैन भन्नुभयो। त्यसपछि हामी बिचमा राखेर गयौँ।
हजुर
गइसकेपछि चाहिँ मैले सार्वजनिक सरोकारको विषय भन्दैछु।
हजुर
अनि गइसकेपछि त्यहाँ चाहिँ के भयो भने हामीले खाजासाजा खानुपर्ने थियो, भोकसोक लागेको थियो, त्यो खाना खानुको लागि पानी लिन जानुपर्ने थियो अलिक टाढा पनि।
हजुर
त्यसपछि 10देखि 15 मिनटमा तपाईँहरू चाहिँ पानी लिएर आउनुहोस् भनेको हामी दुईजना साथी दौडेर गयौँ। दौडेर जाँदाखेरि एउटा घरमा चाहिँ एकजना महिला रोइरहनु भएको थियो।
हजुर।
त्यो चाहिँ के घटना रहेछ भने माओवादी र जुन सुरक्षाकर्मीको भिडन्त भएको थियो, भिडन्त भएको बेलामा एउटा बच्चालाई चाहिँ त्यो मौरीले टोकेर छ, मौरीले टोकेर चाहिँ माओवादीले चाहिँ त्यो उसलाई त्यहाँ के अरे उपचार गर्न जान नदिएको कारणले त्यो बच्चाको चाहिँ डेथ भएको विषय रहेछ।
सुरक्षा। हजुर। ओहो हजुर
हामीले त्यही विषयमा चाहिँ पछि आएर रिपोर्टिङ गऱ्यौँ अनि त्यहाँको वस्तुस्थितिको बारेमा रिपोर्टिङ गऱ्यौँ।
हजुर
भन्न खोजेको त्यस्तो चासो नयाँ कुरा आउँदाखेरि चाहिँ त्यो आफूलाई चाहिँ असाध्यै धेरै आनन्द आउँछ, यही कुरा हो।
हजुर हजुर। यो चाहिँ बिर्सन नसक्ने कुरा पनि जीवनको एउटा सिकाइ पनि भयो होइन।
हजुर हजुर
अब हामी व्यावसायिकताको कुरा गरौँ सर होइन। अब यो सूचनाको आधिकारिकताको विषयमा राष्ट्रिय समाचार समितिलाई मानिन्छ होइन। कतिपयले यसको महत्त्व के गर्छ, यो रासस के हो भन्ने पनि हुन्छ होइन।
हजुर हजुर हो।
सबैभन्दा पहिले यो राष्ट्रिय समाचार समिति रासस के हो र यसको स्थापना के को उद्देश्यले गरिएको, कहिले भएको, अलिकति जानकारी गराइदिनुहोस् न।
यो राष्ट्रिय समाचार समिति, राष्ट्रिय संवाद समिति, त्यसपछि गएर सगरमाथा संवाद समिति मिलेर चाहिँ राष्ट्रिय संवाद समिति बनेको थियो।
हजुर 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 हजुर
राष्ट्रिय संवाद समिति बनिसकेपछि त्यसलाई चाहिँ बिस्तारै पछि चाहिँ त्यसलाई परिमार्जन गर्दै चाहिँ राष्ट्रिय समाचार समितिको रूपमा चाहिँ यो स्थापना भएको हो।
हजुर
यसले चाहिँ खास गरी यसको आफ्नो मिडिया चाहिँ छैन, तर यसले चाहिँ समाचार सङ्कलन सम्पादन होइन मात्रै गर्दैन कि अहिले पछिल्लो समयमा चाहिँ यसले अडियोको उत्पादन गरेको छ, भिडियोमा पनि गइसकेको छ र यसलाई आधुनिकीकरण गर्ने प्रयास चाहिँ जारी छ।
हजुर हजुर
खास गरी राष्ट्रिय समाचार समितिमा सरकारका तर्फबाट आउनुहुने अध्यक्षज्यू, महाप्रबन्धकज्यूहरूले नीतिगत तहमा चाहिँ काम गरिरहनु भएको हुन्छ।
हजुर
खास गरी राष्ट्रिय समाचार समितिलाई चाहिँ कसरी स्थापित गराउन सकिन्छ भनेर त्यसरी काम गरिरहनुहुन्छ भने हामीले चाहिँ खास गरी अब यो राष्ट्रिय समाचार समितिको एउटा सञ्जाल छ।
हजुर हजुर
त्यो सञ्जाल भनेको जस्तो प्रदेश स्तरमा चाहिँ प्रदेश कार्यालयहरू छन् र जिल्ला स्तरमा जिल्ला कार्यालयहरू छन्।
हजुर
यसका अतिरिक्त स्थानीय समाचारदाताहरू हुनुहुन्छ।
यसरी चाहिँ हामीले समाचारको सङ्कलन गर्छौँ, सम्प्रेषण गर्छौँ। त्यसको साथसाथै फोटोहरू पनि हामीले खिचिरहेका हुन्छौँ, सम्प्रेषण गरिरहेका हुन्छौँ।
अब सर्वसाधारणले बुझ्ने भाषामा भन्दा यो आम निजी सञ्चार क्षेत्र र राससमा के फरक छ?
अब यसको विश्वसनीयताको कुरा नै सबैभन्दा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ होइन।
हजुर
राष्ट्रिय समाचार समितिमा चाहिँ सबै जति पनि जनशक्ति छ, त्यो जनशक्ति चाहिँ वास्तवमा भन्ने हो भने पत्रकारितामा अलिकति कन्सर्न भएको जनशक्ति छ, जसले पत्रकारिता पढेर आएको छ, बुझेर आएको छ होइन।
हजुर हजुर
त्यसले चाहिँ यो पत्रकारिता क्षेत्रमा हामीले सधैँ भन्ने गरेको यो विश्वसनीयताको कुरा होइन, ब्यालेन्सको कुरा, त्यसपछि सत्य तथ्यको कुरालाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ पत्रकारिताको जुन मर्म छ र सिद्धान्तहरू छन्, ती सिद्धान्त र मर्मलाई ध्यानमा राखेर चाहिँ राष्ट्रिय समाचार समितिमा कार्यरत पत्रकारहरूले चाहिँ रिपोर्टिङ गर्नुहुन्छ।
हजुर हजुर हजुर। यसको कार्यक्षेत्रबारेमा अझै अलिकति छलफल गरौँ। कार्यक्षेत्र यसको कति छ होइन, के के विषयमा हुन त अहिले पनि भन्नुभयो। यसले देशभरमा चाहिँ समाचार कसरी सङ्कलन गर्छ र अरू मिडियाले कपी गरेको पनि हामी रासस भनेर साभार गरेको पाउँछौँ।
हो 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 हो।
खासमा यसको कार्यक्षेत्र र अरूले चाहिँ किन राससकोलाई साभार गर्छन्?
वास्तवमा गम्भीर कुरा गर्नुभयो। यो चाहिँ हामीले पनि उठाउँदै आएको मुद्दा हो होइन। कतिपय कुरामा सेकेन्डरी सोर्सको रूपमा राससले पनि त्यो केही सोर्सहरू प्रयोग गरेको हुन्छ।
हजुर
जहाँसम्म हजुरले भनेको चाहिँ कुरा छ, त्यसमा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय समाचार समितिले अलिकति प्रश्नमा कन्फ्युज भयो जस्तो लाग्यो।
हजुर। राष्ट्रिय समाचार समितिले कसरी यो समाचार सङ्कलन गर्छ, जस्तो यहाँले भन्नुभयो होइन, अब केन्द्र, प्रदेश होइन, जिल्ला तहसम्म यसको संरचना छ।
हो, जिल्ला हो,
त्यसले चाहिँ सूचना कसरी सङ्कलन गर्छ र त्यसको त्यो सूचनाको आधारमा चाहिँ अरू मिडियाहरूले चाहिँ कसरी कपी गरेको साभार रासस भनेर हामी अनलाइन खबरले गरेको हेर्छौँ होइन, कान्तिपुरले गरेको हेर्छौँ।
हजुर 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 हजुर,
किन राससकै समाचारलाई चाहिँ उनीहरूले साभार गर्छन् होला? हुन त यहाँ आधिकारिकताकै विषय यहाँले उठाउनुभएको छ र श्रोताहरूले प्रश्न पार्ने गरी अलिकति बताइदिनुहोस् न।
अह अह। अब यसमा के छ भने वास्तवमा भन्नुहुन्छ भने जसरी हामीले यो ब्लडको ब्याङ्कको रूपमा ब्लड ब्याङ्कलाई लिन्छौँ नि, त्यस्तै गरेर राष्ट्रिय समाचार समिति भनेको एउटा न्युज ब्याङ्क हो।
हजुर, न्युज ब्याङ्क, हजुर, सरकारी।
सरकारी स्तरमा सञ्चालन भएको यो चाहिँ एउटा सरकारी मिडियाको रूपमा अथवा सरकारी समाचार समितिको रूपमा एउटा न्युज ब्याङ्क हो।
हजुर
यसको आफ्नै छुट्टै मिडिया छैन।
हजुर
हामीले त्यहाँ सङ्कलन गरेका देशभरका समाचारहरूको वितरण हुन्छ। यति मात्रै हुँदैन कि जस्तो खास गरी विश्वबाट आउने समाचारहरू पनि राष्ट्रिय समाचार समिति थ्रु चाहिँ आउनुपर्छ र त्यो डिस्ट्रिब्युसन हुनुपर्छ भन्ने हाम्रो विनियमावलीले चाहिँ व्यवस्था गरेको छ भन्ने मेरो जानकारीमा छ।
हजुर
अब राष्ट्रिय समाचार समितिलाई यो कस्तो छ भन्दाखेरि स्थानीय तहमा पनि त्यो डिस्ट्रिब्युसन गर्नका लागि खास युजर र पासवर्ड चाहिँ दिएको हुन्छ।
हजुर
उहाँहरूले चाहिँ फी तिरेर, त्यो शुल्क तिरेर उहाँहरूले चाहिँ त्यो सुविधा लिनुहुन्छ। त्यसबाट चाहिँ फोटो, समाचार, अडियो र भिडियोको सेवा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
हजुर।
जस्तो यहाँले भने जस्तो त्यो समाचार चाहिँ कपी गरेको भन्ने विषय पनि गम्भीर विषय छ। कतिपय केसहरूमा चाहिँ उजुरी परेर चाहिँ यो प्रेस काउन्सिलमा उजुरी परेर चाहिँ त्यसको छानबिन भइरहेको भन्ने पनि मलाई हाम्रो राष्ट्रिय समाचार समितिमा।
भनेपछि प्रष्ट भाषामा भन्नुपर्दा राष्ट्रिय समाचार समिति एउटा राष्ट्रिय स्तरको होइन चाहिँ एउटा आधिकारिक समाचार सङ्कलन गर्ने एउटा संस्था भयो होइन।
हजुर हजुर हजुर।
त्यसमार्फत अरूले त्यो समाचार कपी गर्दा पनि होइन, लिँदा पनि त्यही किसिमको कानुन सम्मत तरिकाले लिनुपर्छ। यहाँले युजर र पासपोर्ट भन्नुभयो, निश्चित फी तिरेपछि मात्रै आउनुपर्छ।
हो हो, हजुर हजुर।
तर बजारमा त त्यत्तिकै फोटाहरू होइन, समाचारहरू आइरहेको पनि हामीले देख्छौँ नि, यसलाई चाहिँ कसरी लिनु?
यो वास्तवमा गम्भीर कुरा छ सर है। अब यो चाहिँ त्यसो नहुनुपर्ने हो, कसरी भइरहेछ अब म पनि यो विषयमा त्यति धेरै जानकार छैन, तर हुनु हुँदैन। किनभने राष्ट्रिय समाचार समितिमा चाहिँ जति पनि समाचारहरू उत्पादन हुन्छन् ती समाचारहरू चाहिँ गुणस्तरीय समाचारहरू हुन्छन्, विश्वसनीय समाचारहरू हुन्छन् होइन।
हजुर हजुर
ती समाचारहरूले एउटा प्रभावहरू छोडिरहेको हामी पाउँछौँ होइन।
हजुर
अब त्यसलाई एउटा राम्रो पक्ष अझ यसको के छ भन्नुहुन्छ भने जस्तो कुनै एउटा मिडियाले त्यो समाचार के अरे कभरेज गर्यो भने लगभग सबै मिडियाहरूले चाहिँ त्यसलाई कभरेज गरेको चाहिँ हामी पाउँछौँ, एउटा मिडियाले मात्रै गरिरहेको हुँदैन।
हजुर
जस्तो अघि हजुरले मैले जोड्न खोजेँ, अझै हजुरले अघि सोध्नु भएको थियो, जस्तो अब कुनै एउटा मिडियामा चाहिँ त्यही मिडियाले लेखेको मात्रै समाचार आउँछ भने राससको समाचार चाहिँ एउटा मिडियामा मात्रै आउँदैन कि त्यो लगभग अहिले मेरो विचारमा राससका 500 के अरे मिडिया चाहिँ ग्राहकहरू हुनुहुन्छ, त्यो आधिकारिक ग्राहकहरू हुनुहुन्छ।
हजुर। भनेपछि आधिकारिक ग्राहक बन्नु भएको छ।
त्यो ग्राहकहरू सबै ग्राहकहरूले चाहिँ त्यसको सुविधा पाउनुहुन्छ, किनभने उहाँहरूले निश्चित शुल्क तिर्नुहुन्छ।
हजुर। भनेपछि जस्तै उदाहरणको लागि हजुरले यहाँबाट नेपालगन्जबाट न्युज पठाउनुहुन्छ होइन, हामीले अरू धेरै पत्रिकाहरूमा पनि पढेका छौँ यहाँको होइन, यहाँले यहाँबाट पठाएको हिसाबले चाहिँ हामी अब अनलाइन खबर होस्, चाहे सेतोपाटी होस्, चाहे कान्तिपुर होस्, चाहे अरू मिडियाहरू होस् होइन, भनेपछि त्यो च्यानल चाहिँ रासस मार्फत जान्छ, उहाँहरूले चाहिँ त्यो न्युज लिनका लागि चाहिँ सम्झौता गर्नुभएको हुन्छ अथवा।
हजुर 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 हजुर, निश्चित रूपमा त्यही कुरा हो, निश्चित रूपमा त्यही कुरा हो। त्यो सम्झौता गर्नुभएको हुन्छ, त्यो सम्झौता अनुसार उहाँहरूले चाहिँ सुविधा लिनुहुन्छ, खास गरी समाचारको।
हजुर। भनेपछि समाचारको मुख्य आधिकारिकता भनेको रासस नै हो।
अहिले त्यसरी नै बुझ्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ, किनभने
अब यति भनिरहँदा यसको विश्वसनीयता र यो स्वायत्तताको कुरा गरौँ न समाचारमा, अरू हिसाबले त सरकारी भन्नुभयो, त्यो चाहिँ कतिको छ आम पाठक?
हो यो असाध्यै असाध्यै महत्त्वपूर्ण कुरा हो सर। मैले यो विषयमा कुनै सन्दर्भमा भन्छु भनेको थिएँ, वास्तवमा राष्ट्रिय समाचार समितिको स्वायत्तताको विषयमा ठुलो बहस छ होइन।
हजुर हजुर
अब यसलाई चाहिँ सरकारी तौरबाटै सञ्चालनमा लैजाने कि यसलाई स्वायत्त बनाउने भन्ने एउटा ठुलो बहस चाहिँ अहिलेदेखिको होइन, मलाई लाग्छ दशकौँदेखिको चाहिँ बहस छ।
हजुर
तर विश्वभरि चाहिँ के पाउन सकिन्छ भने राष्ट्रिय समाचार समिति जस्तै विभिन्न देशहरूमा न्युज एजेन्सीहरू छन् होइन।
हजुर
ती न्युज एजेन्सीहरू चाहिँ कतिपय मेरो जानकारीमा भएअनुसार चाहिँ स्वायत्त छन् होइन। स्वायत्त हिसाबले चाहिँ त्यहाँ काम हुन्छ, त्यहाँ चाहिँ हजारौँ पत्रकारहरू चाहिँ व्यावसायिक पत्रकारहरू चाहिँ त्यहाँ संलग्न हुनुहुन्छ होइन।
हजुर हजुर
जस्तो एपीलाई लिन सकिन्छ, एएफपीलाई लिन सकिन्छ, सिन्वालाई लिन सकिन्छ होइन, पिटिआईलाई लिन सकिन्छ होइन।
हजुर
यी चाहिँ विश्वका चर्चित न्युज एजेन्सीहरू हुन् होइन, जो चाहिँ स्वायत्त रूपमा सञ्चालनमा छन्।
हजुर
तिनले चाहिँ प्रिन्टको लागि टेक्स्टमा मात्रै काम गरिरहेका छैनन्, तिनीहरूले रेडियोको लागि अडियोमा काम गरेका छन् होइन। तिनीहरूले भाषाका हिसाबले पनि विभिन्न भाषाहरूमा चाहिँ काम गरेका छन् होइन। जस्तो हामीले चाहिँ भर्खरै सुरुवात गरिसकेका छौँ राष्ट्रिय समाचार समितिको। हामीले अहिले भर्खर मात्रै हाम्रो अध्यक्षज्यू त अहिले बिदाई भएर सायद राजीनामा गरेर निस्कनु भयो होइन, 2-4 दिन आउँथ्यो, हामीलाई पनि थाहा भएन, पछि चाहिँ थाहा भयो है हामीलाई पनि।
हजुर। नयाँ सरकार भएपछि राजीनामा दिएको भनेर आएको छ। हजुर
अनि उहाँको पालामा खास गरी उहाँ त हाम्रो पत्रकारिताको अभिभावक पनि हुनुहुन्छ होइन, नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय धर्मेन्द्र झा सर।
हजुर हजुर
उहाँको पालामा चाहिँ वास्तवमा भन्ने हो भने राष्ट्रिय समाचार समितिमा ठुलो खालको परिवर्तन आएको छ भन्ने मलाई लाग्छ होइन।
हजुर
किनभने उहाँले चाहिँ पत्रकारितालाई नजिकसँग बुझ्नुभएको थियो होइन। आम सञ्चार भनेको के हो र यसलाई कसरी चाहिँ समाजमा चाहिँ स्थापित गर्न सकिन्छ भन्ने विषय चाहिँ उहाँले बुझ्नुभएको थियो।
हजुर
राष्ट्रिय समाचार समितिलाई स्थापित गर्नमा उहाँको योगदान छ।
हजुर
राष्ट्रिय समाचार समितिले चाहिँ अहिले चाहिँ पछिल्लो समयमा 3वटा भाषामा चाहिँ समाचार, 3वटा भन्दा पनि अझै 5वटा भाषा भनौँ न, सबै गर्दाखेरि चाहिँ 5वटा भाषा, तर मुख्य चाहिँ अहिले नयाँ सुरु भएको चाहिँ एउटा अवधि समाचार समिति।
हजुर हजुर
यो अवधि समाचार समिति, अवधि समाचार एउटा अवधि समाचार, त्यसपछि नेपाल भाषामा नेपाल समाचार र मिथिलामा चाहिँ मिथिला समाचार भनेर चाहिँ हामीले सुरुवात गरेका छौँ होइन।
हजुर
यसमा सबैभन्दा पहिले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको के भन्छ त्यसलाई सहयोगमा हामीले चाहिँ अवधि समाचारको चाहिँ सुरुवात गरेका छौँ।
हजुर
पछि त्यसलाई चाहिँ हामीले काठमाडौँबाट तत्कालीन सञ्चार मन्त्री मार्फत चाहिँ हामीले अलि देशव्यापी पनि बनायौँ होइन। त्यसको अवधि समाचारको कुरा गर्दाखेरि त्यसको श्रेय चाहिँ नेपालगञ्ज उपमहानगरपालिकालाई जान्छ। त्यस्तै गरेर नेपाल भाषा, त्यसपछि मैथिली भाषामा पनि समाचारहरू सङ्कलन छ।
हजुर।
यसको अलावा अङ्ग्रेजी पनि छ।
यहाँले यो कुरा गरिरहँदा पाण्डे सर, जस्तो अब कतिपय मिडियाहरू सरकारी सञ्चार माध्यमहरू चाहिँ अब एउटा चाहिँ निश्चित सरकार जो भने पनि त्यसको प्रभावितमा हुन्छन् भन्ने कुराहरू, अनि स्वायत्तताको पनि कुरा गरौँ।
हजुर।
समाचार उत्पादन र वितरण र चाहिँ समाचारको निष्पक्षतामा चाहिँ यो स्वायत्त छ अथवा यसले चाहिँ निष्पक्ष समाचार उत्पादन गर्छ, त्यसको एउटा आधार के होला सर?
मैले अघि पनि निवेदन गरेँ सर, जस्तो के छ भने खास गरी पत्रकारिताको मर्म र त्यसका सिद्धान्तहरू जो छन् त्यसलाई अनुसरण गरेर नै राष्ट्रिय समाचार समितिले समाचारको उत्पादन गर्छ र त्यो वितरण हुन्छ हैन।
र वितरण गर्छ। हजुर
जबसम्म हामीले चाहिँ पत्रकारिताका स्थापित मान्यताहरू, मापदण्डहरू र आचार संहिताको कुरा पनि यसमा जोडिन्छ, सबैलाई हामीले लागू गर्न सकेनौँ भने स्वाभाविक रूपमा हाम्रो विश्वसनीयता चाहिँ कमजोर हुन्छ हैन।
हजुर
त्यो विश्वसनीयता कमजोर भयो भने राष्ट्रिय समाचार समितिलाई स्थापित गर्न सकिँदैन। त्यस कारणले चाहिँ त्यही अनुसार नै भएको छ भन्ने मलाई लाग्छ।
हजुर। अब यसको जस्तो यसबाट सूचना समाचार सङ्कलन, सम्पादन, सम्प्रेषण गर्ने प्रक्रियाको बारेमा त बताइदिनु भयो होइन। अब यसमा चाहिँ यहाँले भन्नुभएको जस्तो अब समाचार मात्रै नभएर कुन कुन क्षेत्रमा चाहिँ कसरी काम गरिरहेको हुन्छ, हुन त अडियो भिडियो पनि भन्नुभयो होइन।
हजुर हजुर हजुर।
कसरी अहिले पछिल्लो समयमा आफूलाई परिवर्तित समयअनुसार कसरी विकसित गर्दै गएको छ राससले?
मैले अघि पनि निवेदन गरेँ, जस्तो हामीले चाहिँ पछिल्लो समयमा राष्ट्रिय समाचार समिति समय सापेक्ष हुनुपर्छ भन्ने नै मान्यता हो। समय सापेक्ष भनेको अहिले पत्रकारिता वास्तवमा भन्नुहुन्छ भने एउटा डिजिटल्ली भइसक्यो, डिजिटल युगमा प्रवेश गरिसक्यो।
हजुर हजुर
त्यसकारण चाहिँ हामीले चाहिँ आफूलाई परिमार्जन र परिष्कृत गर्न सकेनौँ भने राष्ट्रिय समाचार समितिकै पनि कमजोर हुन्छ भन्ने चाहिँ आम रूपमा बुझाइ छ। त्यसकारण हामीले चाहिँ पछिल्लो समय चाहिँ यसलाई डिजिटल रूपमा प्रयोग गर्नका लागि अनलाइन बेसमा अनलाइन समाचार सेवा पनि सुरु गरिसकेको छ राससले। तर त्यसका लागि चाहिँ निश्चित युजर र पासवर्ड हुन्छ, त्यो युजर र पासवर्ड लिएर चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। अघि मैले हजुरलाई निवेदन गरेँ, खास गरी राष्ट्रिय समाचार समितिले मातृभाषामा समाचार सम्प्रेषण गरिरहेको छ, नेपाल भाषा, अवधि भाषा र मिथिला भाषामा। त्यसबाहेक चाहिँ अङ्ग्रेजी भाषामा पनि हाम्रो विश्वभर चाहिँ हाम्रो कम्युनिकेसन भइरहेको हुन्छ।
हजुर।
हामीले अरू न्युज एजेन्सीका लागि चाहिँ अङ्ग्रेजी भाषामा पनि हामीले त्यता चाहिँ समाचार सम्प्रेषण गरिरहेका हुन्छौँ।
भनेपछि एउटा आम सर्वसाधारणको राससको जुन न्युज छ त्यसमा चाहिँ पहुँच पुग्दैन कि अरू मिडिया मार्फत थाहा पाउनुहुन्छ कि कस्तो हो यो व्यवस्था? जस्तो मैले राससको डाइरेक्ट लिङ्क अथवा वेबसाइट अथवा त्यो संयन्त्र छ कि छैन एउटा आम?
मैले अघि पनि हजुरलाई अनुरोध गरेँ सर, जस्तो राससको आफ्नै मिडिया छैन।
हजुर,
मैले जस्तो अघि भने न्युज ब्याङ्कको रूपमा चाहिँ राष्ट्रिय समाचार समितिलाई लिन सकिन्छ।
समिति छ।
त्यसमा समाचारको उत्पादन हुन्छ। त्यो उत्पादन भइसकेपछि आम सञ्चारका माध्यम मार्फत ती समाचारहरू जान्छन्। ती समाचारहरू जानु भनेकै नागरिक तहमा नै पुग्नु हो। घुमाइफिराइ चाहिँ अरू जुनसुकै सञ्चार माध्यम भए पनि त्यो नागरिक तहमा नै पुगिरहेको हुन्छ।
भनेपछि यसको विश्वसनीयतालाई यसरी बुझौँ, जस्तो कतिपय राष्ट्रिय स्तरको मिडियाहरूको आफ्नो संवाददाताहरू हुनुहुन्छ स्थानीय, त्यसको बावजुद पनि राससको चाहिँ समाचारलाई साबर गरेको पाइन्छ।
हुनुहुन्छ हुनुहुन्छ,
विश्वसनीयताको र आधिकारिकतालाई लिएर हो यो अथवा?
निश्चय पनि त्यही कुरा हो, निश्चय पनि त्यही कुरा हो। र मैले अघि पनि भने अलिकति नयाँ एङ्गलहरू, जस्तो पत्रकारितामा एङ्गलको कुरा हुन्छ।
हजुर, जस्तो हामी नेपालगन्जमा पनि हेर्छौँ राससको यहीँको अब राष्ट्रिय मिडियाको संवाददाताहरू हुनुहुन्छ, तर पनि राससको साभार गरेर हामी न्युज पढिरहेका हुन्छौँ।
हजुर हजुर हजुर, हो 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 हो। मेरो विचारमा चाहिँ के लाग्छ भने अब सम्पादकज्यूहरूले पनि राष्ट्रिय समाचार सम्पादकज्यूहरूले पनि आफ्ना जति पनि रिपोर्टर हुनुहुन्छ उहाँहरूको न्युज चाहिँ अलिकति एडिट गर्नुपर्ने, हेर्नुपर्ने हुनसक्छ होइन।
हजुर
राष्ट्रिय समाचार समितिमा चाहिँ अब सबै हिसाबले चाहिँ सम्पादकज्यूहरूले चाहिँ हेरेर पर्फेक्ट बनाएर त्यसलाई राखिदिनु भएको हुन्छ होइन।
हजुर।
अनि अब त्यो झन्झट बेहोर्नुभन्दा चाहिँ त्यो रेडिमेड भइसकेको न्युज चाहिँ हेरेर चाहिँ हाल्ने पनि हुनसक्छ। त्यो हिसाबले पनि सजिलो भयो, इजी भएको कारणले पनि।
यसैमा चाहिँ जस्तो राससको साभार गरिसकेपछि उहाँहरूले आफ्नो तरिकाले एडिट गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, अथवा जस्ताको तस्तै राख्ने के छ त्यो व्यवस्था?
यो पनि गम्भीर कुरा छ, तर प्रायः जसो ट्विस्ट भएको पाइन्छ।
तर अलिकति परिवर्तन भएको पनि पाइएको छ।
हजुर हजुर, अलिकति ट्विस्ट भएको पाइन्छ। त्यो सैद्धान्तिक हिसाबले त मलाई पाइन्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर,
तर चाहिँ जस्तो हामी चाहिँ अलि धेरै बढी आधारार्थी शब्द प्रयोग गर्छौँ होइन।
हो
जस्तो उहाँले भन्नुभयो, उहाँले बताउनु भयो, उहाँले जानकारी दिनुभयो, उहाँले विश्वास व्यक्त गर्नुभयो होइन, उहाँले धारणा व्यक्त गर्नुभयो, हामी अलिकति आधारार्थी शब्द प्रयोग गर्छौँ।
हजुर हजुर
तर अब यो अरू मिडिया कन्टेन्टको कुरा गर्दाखेरि मिडिया कन्टेन्टमा चाहिँ जस्तो उहाँले भने होइन, उनले बताए, यस्तो खालको देखिन्छ।
हजुर
तर हामी चाहिँ आदरार्थी शब्द नै धेरै प्रयोग गर्छौँ।
शब्द नै प्रयोग गर्नुहुन्छ।
हाम्रो शैली पुस्तिकाले पनि त्यही भन्छ, राष्ट्रिय समाचार समितिको शैली पुस्तिका छ, त्यो शैली पुस्तिका अनुसार चाहिँ हामीले समाचार सम्प्रेषण गर्छौँ।
हजुर, गर्छौँ। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी राष्ट्रिय समाचार समितिमा आम सञ्चारमा चाहिँ समाचार प्रसारणको भूमिकाका विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ राष्ट्रिय समाचार समिति नेपालगन्जका प्रमुख युवराज पाण्डे। पाण्डे सर, रेडियो इजलासमा फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद सर।
राससको बारेमा कुराकानी गरियो, अब पत्रकार र पत्रकारिता र वर्तमान अवस्थाको बारेमा जानकारी यहाँलाई के लाग्छ?
अब यो सबै हजुरले एकै ठाउँमा पारेर सोध्नुभयो होइन, अब मैले के चाहिँ भनौँ।
समय मैले बचाउनका लागि भने होइन, अहिले पत्रकार, पत्रकारिता र मा चाहिँ वर्तमान कन्टेक्स्टलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? अब त्यो
पत्रकार भनेको त सार्वजनिक सरोकारका विषयमा चासो राख्ने र सूचना प्रवाह गर्ने एउटा नागरिक हो, जसलाई नागरिकको ठुलो भरोसा र विश्वास रहन्छ।
हजुर हजुर
त्यो नागरिकको भरोसा र विश्वासलाई तोड्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर।
पत्रकारिता एउटा पेसा अथवा व्यवसाय हो जसले सार्वजनिक सरोकारका विषयमा चासो राख्छ र नागरिकलाई चाहिँ सूचना प्रदान गर्छ होइन, सूचना सम्प्रेषण गर्छ। त्यो चाहिँ पत्रकारिता हो। पत्रकारिताले सूचना दिनु, मनोरञ्जन पनि कतिपय अवस्थामा प्रदान गर्नु, शिक्षा दिनु नै पत्रकारिताको एउटा धर्म हो। पत्रकारिताका आफ्ना मान्यता छन्, आचार संहिताहरू छन्, त्यसको पालना गरेर नै एउटा सक्षम पत्रकार बन्न सक्छ।
यहाँले यो भनिरहँदा होइन, राज्यले पनि पत्रकारलाई, पत्रकार भनौँ आम सञ्चारलाई चाहिँ राज्यको चौथो अङ्गको रूपमा परिभाषित गरेको छ होइन, किन गर्नु पर्यो होला चौथो अङ्ग भनेर?
वास्तवमा यो कुरा पनि असाध्यै गम्भीर कुरा छ। यो चाहिँ के छ भने विश्वमा एउटा विकसित देशको रूपमा बेलायतलाई लिन सकिन्छ। अझ प्रजातन्त्र बहालीका हिसाबले पनि बेलायतलाई एउटा उत्कृष्ट देशको रूपमा लिन सकिन्छ।
हजुर हजुर
बेलायतमा चाहिँ संसदमा इडमोट के थर हो, मलाई ठ्याक्कै थर याद भएन, इडमोट भन्ने एकजना मान्यज्यू हुनुहुन्छ त्यहाँको, तत्कालीन मान्य होइन, त्यति बेलाको सांसद।
हजुर हजुर
उहाँले चाहिँ यो राज्यका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छन् होइन, तर यिनीहरूलाई चाहिँ मोनिटरिङ गर्ने, यिनीहरूलाई चाहिँ यो जनताप्रति उत्तरदायी बनाउने
हजुर हजुर
त्यस्तो के अरे व्यवसायका पेसाका मान्छेहरू भनेका पत्रकारहरू हुन्।
हजुर
त्यसकारण चाहिँ ती पत्रकारहरूलाई राज्यको चौथो अङ्गको रूपमा पनि राख्न सकिन्छ
हजुर
भनेर चाहिँ उहाँले संसदमा बोल्नुभएको छ।
हजुर
त्यो बोलिसकेपछि संसदमा उहाँले भनिसकेपछि संसदमा पत्रकारहरूका लागि बस्ने स्थानको पनि व्यवस्था गरिएको छ। त्यो बेलादेखि चाहिँ विश्वभरि नै पत्रकारितालाई राज्यको चौथो अङ्गको रूपमा मानिएको छ, तर यो संवैधानिक व्यवस्था होइन र यो औपचारिक व्यवस्था चाहिँ होइन।
हजुर हजुर। अब नेपाल कन्टेक्समा?
नेपालको कन्टेक्स्टमा पनि त्यही कुरा हो। अब जस्तो
हजुर
त्यो संसदमा एउटा लबीमा पत्रकारहरूलाई जुन राख्ने प्रचलन छ, त्यो चाहिँ वास्तवमा एउटा ठुलो आन्दोलनपछि नै स्थापित भएको हो होइन।
हजुर हजुर
संसदमा त मलाई लाग्छ पत्रकारिता त्यति हाम्रो नेपालको पत्रकारितामा त त्यति धेरै लामो इतिहास छैन होइन।
हजुर हजुर हजुर
संसदीय पत्रकारिताकोतिर गयौँ भने हामी फेरि अझै लामोतिर गइहाल्छौँ होइन।
हजुर
तर पनि यो जुन हामीले प्राप्त गरेका अधिकारहरू छन्, ती अधिकारहरूलाई चाहिँ प्रयोग गर्ने एउटा र जनतालाई चाहिँ सुसूचित गर्ने एउटा राम्रो थलो चाहिँ संसद हो।
हजुर
त्यसरी चाहिँ भनौँ न, अब जसरी विश्वभरि नै राज्यको चौथो अङ्गको रूपमा चाहिँ हामीले पत्रकारहरूलाई लिने कारण चाहिँ त्यो पनि
हजुर। अब नेपालको कन्टेक्समा भनौँ, अहिले पछिल्लो समय यो युट्युबरहरू, त्यसपछि सामाजिक सञ्जाललाई पत्रकारिता हो कि भन्ने आम बुझाइ छ होइन। पत्रकारिताको त अब निश्चित मापदण्ड, पेसागत मूल्य, मान्यता, आचार संहिता छ।
हो।
यसलाई चाहिँ कसरी कसरी आम जनताले कसरी छुट्याउने, कुन आधिकारिक सूचना हो, यो चाहिँ के हो के हो?
पत्रकारितामा के भनिन्छ भने सर, यो
हजुर
पत्रकारिताको एउटा सिद्धान्त मैले मास्टर्समा पढाएको थिएँ।
हजुर
यो सबै पत्रकारहरू चाहिँ के भन्छ, सबै सञ्चारकर्मीहरू पत्रकार होइनन्, सबै सञ्चारकर्मीहरू पत्रकार होइनन्, तर सबै पत्रकारहरू सञ्चारकर्मी हुन्
हजुर। पत्रकार होइनन्। हजुर, त्यो भनेको बुझ्ने भाषामा।
होइन। अथवा के भयो, सबै पत्रकारहरू सबै सञ्चारकर्मी पत्रकार होइनन्, सबै सञ्चारकर्मी पत्रकार होइनन्, तर सबै
होइनन्, सबै सञ्चारकर्मी पत्रकार होइनन्, पत्रकारहरू सञ्चारकर्मी हो।
सञ्चारकर्मी पत्रकार होइनन्।
हजुर
त्यो भनेको चाहिँ जसले समाचारको खेती गर्छ ती चाहिँ खास पत्रकारिता गर्ने मान्छेहरू भए होइन, पत्रकारहरू भए।
हजुर हजुर
तर चाहिँ जसले चाहिँ यो सञ्चारकर्ममा आफ्नो कामहरू गर्नुहुन्छ उहाँहरू चाहिँ सञ्चारकर्मी हुनुभयो भन्नुहुन्छ।
हजुर
जस्तो युट्युबमा पनि युट्युब सञ्चालन गर्ने साथीहरू पनि त्यस्तो हुनुहुन्छ। तर पछिल्लो समय चाहिँ यो अलि व्यावसायिक भएर पनि सिनियर जर्नलिस्टहरू चाहिँ यसमा इन्भल्भ भएको पाइन्छ। जस्तो हाम्रो सुधीर शर्मा सर हुनुभयो होइन, त्यसपछि गएर हाम्रो टिकाराम यात्री सर हुनुभयो, उहाँहरूले चाहिँ त्यो बाटो चाहिँ समातेको पाइन्छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ त्यसमा पनि सार्वजनिक सरोकारका विषयहरू चाहिँ धेरै प्रायोरिटीमा पर्छन् र सायद त्यही भएर मान्छेहरूले सबैभन्दा धेरै हेरिरहेको पनि हामी पाउन सक्छौँ।
हजुर हजुर हजुर
र अब पछिल्लो समय यो जुन मैले अघि पनि भने पत्रकारितामा यो डिजिटल युगको सुरुवात भएसँगै यसको विकास भएको चाहिन्छ।
हजुर हजुर
अब मुख्य कुरा त के हुनु पर्यो भने सार्वजनिक सरोकारको विषयहरूमा चाहिँ विषयहरू आउनु पर्यो होइन।
हजुर
जस्तो युट्युबै सञ्चालन गर्ने कुनै साथी हुनुहुन्छ भने उहाँले पनि सार्वजनिक सरोकारको विषयमा चाहिँ बहस चलाउनु भयो भने त अन्यथा हुँदो रहेनछ नि त।
हजुर
जसले चाहिँ मैले अघि भने नि खास जुन योग्यता हुन्छ जुन पत्रकारसँग व्यावसायिक रूपमा जसले गर्नुहुन्छ उहाँहरूले नै युट्युब चलाउँदाखेरि पनि त्यो चाहिँ प्रभावकारी हुँदो रहेछ नि त।
हजुर हजुर हुन्छ। भनेपछि अहिले वर्तमान अवस्थामा यो चाहिँ आम सञ्चारमा होइन, समाचारको आधिकारिकतामा अथवा पत्रकार जो व्यावसायिक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ चुनौती के देख्नुहुन्छ यस क्षेत्रका आम सञ्चारको क्षेत्रको विकृति विसङ्गति अथवा सुधारका पक्षहरू के के देख्नुहुन्छ?
मैले त मेरो कुरा गर्नुहुन्छ भने मैले त यो ह्यान्डराइटिङ लेखेर होइन, त्यसपछि कुरियर गरेर समाचार पठाएको चाहिँ मलाई याद छ है।
हजुर गर्दाखेरि
मैले पत्रकारिता गर्दाखेरि त्यो गर्दा अनि एउटा त्यो छ। अर्को चाहिँ के छ भने हामी त्यति बेला चाहिँ फ्याक्स गर्थ्यौँ, त्यो हातले लेख्थ्यौँ अनि त्यसपछि हामी फ्याक्स गर्थ्यौँ।
फ्याक्स लेखेर।
त्यो फ्याक्स गर्न हामी लाइनमा बस्थ्यौँ क्या, त्यो गरेको अनुभव छ।
हजुर,
तर अहिले पछिल्लो समय जुन
हामी पनि बाहिरबाट हेर्थ्यौँ द्वन्द्वकालमा चाहिँ एकदम घटनाहरूमा चाहिँ फ्याक्स गरेर पठाउनुहुन्थ्यो पत्रकार साथीहरू।
हजुर हजुर हो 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 हो। अब पछिल्लो समय चाहिँ जब यो प्रविधिको विकास हुँदै गयो, प्रविधिको विकाससँगै चाहिँ चुनौतीहरू पनि स्वाभाविक रूपमा थपिँदै जाँदो रहेछ होइन।
हजुर हजुर
अब अहिले चाहिँ एआईको कुरा छ होइन।
हजुर
अब एआईले चाहिँ हामीलाई चाहिँ अलि अल्छी बनाइदियो कि होइन, अनि प्रविधिमा पोख्त भएको कारणले चाहिँ हामीलाई अलि अल्छी बनायो कि फिल्डमा जानका लागि चाहिँ अप्ठ्यारो बनायो कि भन्ने चाहिँ कुरा छ।
हजुर हजुर।
तर वास्तवमा त्यो चाहिँ त्यो गर्दाखेरि भुइँ मान्छेका कुराहरू चाहिँ पत्रकारिताको मेन स्ट्रिममा आउन सकेन कि भन्ने चाहिँ यो वास्तवमा एउटा ठुलो चुनौती छ होइन। तर प्रविधिको विकाससँगै चाहिँ हामीले आफूलाई चाहिँ भुइँ मान्छेहरूका कुरा पनि ल्याउने गरी चाहिँ स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले कुरा उठाइरहँदा अहिले अब प्राय के देखिन्छ भने ठुला मिडियाहरू पनि कसैले न्युज लेखेको हुबहु कपी गरेर आफ्नै नाम फोटो पनि हामी देख्छौँ होइन, हेर्छौँ र अलि मेहनत गर्न छोडेको अथवा चाहिँ अब अरू मिडियामा आइसकेकोलाई चाहिँ नै साभार गर्ने होइन, अब खोज पत्रकारिता नगर्ने, वास्तविक चाहिँ भुइँ मान्छेहरूको समाचार अलिक कम आउने देखिया छ।
हजुर हो हो हो।
यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यही त मैले अघि पनि निवेदन गरेँ सर, जस्तो हामी चाहिँ वास्तव भन्ने हो भने अलि अल्छी पनि भयौँ क्या। प्रविधिले हामीलाई अल्छी बनायो भनेर त भन्न मिल्दैन होइन, तर चाहिँ वास्तवमा भुइँ मान्छेहरूको समाचार जसरी हामी फिल्डमा गएर लिएर आउनु पर्ने हो भने त्यसमा केही कमी कमजोरीहरू छन्, हाम्रो तर्फबाट पनि कमी कमजोरीहरू छन् होइन।
हजुर हजुर
त्यसलाई चाहिँ सच्याएर जानुपर्छ र सकेसम्म भुइँ मान्छेहरूका विषयलाई नै प्राथमिकता दिनु नै पत्रकारिताको खास धर्म हो भन्ने मलाई लाग्छ।
हजुर हजुर। अहिले अब विभिन्न क्षेत्रको पत्रकारितामा विभिन्न क्षेत्र र विधा छ होइन, अब कानुन छ, न्याय छ, त्यसपछि मानवाधिकार छ, अरू सामाजिक न्यायका कुराहरू छन्, अरू आर्थिक सामाजिक सांस्कृतिक कुराहरू छन्।
हो, डेफिनेटली हो हो
यो विशेष बिट समातेर चाहिँ विशेष न्युजहरू भनौँ न, विशेषज्ञताको आधारमा खोजमूलक पत्रकारिता गर्ने त्यो खालको समाचार बाहिर ल्याउने अलिक कम भएको हो कि अथवा पाठकले त्यो पढ्न नपाएको हो कि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हो, निसन्देह सर। जस्तो के छ भने सर, मूल स्ट्रिमको जर्नलिजम खास गरी काठमाडौँमा चाहिँ, काठमाडौँमा जस्तै हाम्रो राष्ट्रिय समाचार समितिमै भन्नुहुन्छ भने एउटा बिट जर्नलिजमका रूपमा स्थापित छ होइन।
हजुर हजुर
तर हामी जिल्लामा बसेका मान्छेहरूलाई चाहिँ अलिकति केही काम गर्न केही असहजता पनि छ, किनभने हामीसँग सीमित स्रोत साधनहरू छ। ती सीमित स्रोत साधनका अभावले पनि हामीलाई फिल्डमा जान चाहिँ समस्या छ।
हजुर
जस्तो अब बिट पत्रकारिता कुरा गर्ने हो भने खेलकुद पत्रकारिता भयो होइन, शिक्षा पत्रकारिता भयो होइन, वातावरण पत्रकारिता भयो, अघि हजुरले भन्नुभयो मानविकता तथा कानुनको कुरा भयो, जस्तो हाम्रो राष्ट्रसभा कालिका खड्काजीले गर्नुहुन्छ होइन।
हजुर हजुर
त्यस्तै गरेर अरू क्षेत्रहरू पनि छन्, जस्तो अपराध अनुसन्धानका कुराहरू भयो होइन, यस्ता धेरै विषयहरू छन्।
हजुर।
अब यसमा लामो जाने हो भने यो फेरि अलि लामो होला होइन।
हजुर।
तर चाहिँ अब यसको विकासका लागि चाहिँ सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दा सबैभन्दा बेस्ट हुन्छ।
अब यसैलाई राससको चाहिँ कामसँग टाइअप गर्दा यो विभिन्न विधाकामा चाहिँ समाचार ल्याउनका लागि आफ्ना संवाददाताहरूलाई चाहिँ अब अलिकति साधन स्रोत र चाहिँ उनीहरूलाई आवश्यकता अनुसारको दक्ष बनाउनको लागि केही सुधारको आवश्यकता देख्नुहुन्छ?
यो पनि
जस्तो भन्नाले अब यो चाहिँ बिट काठमाडौँमा मात्रै छ अथवा यो बाहिरी त अब यहाँहरूले त सबै काम गर्नुपर्छ होइन, अब जस्तो प्रदेशमा जिल्ला स्तरमा त सबै क्षेत्रमा काम गर्नुपर्छ, त्यो खालको दक्षता अभिमुखीकरण अथवा चाहिँ साधन स्रोत सम्पन्न गराउने हिसाबले सुधारको पक्षहरू के के देख्नुहुन्छ?
हो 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 सबै हो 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 हो। अब यो पनि असाध्यै महत्त्वपूर्ण कुरा छ सर, किनभने अब यो मैले अघि पनि भने हामीसँग सीमित स्रोत साधन छ होइन। अब राससले जुन सेवा सुविधाहरू उपलब्ध गराएको छ त्यसैका आधारमा हामीले काम गरिरहेका छौँ।
हजुर हजुर।
मलाई चाहिँ एउटा अनुभव छ अहिले पनि, म चाहिँ कम्प्युटरमा अभ्यस्त हुँदाहुँदै पनि म यो महेन्द्रनगर बसेको थिएँ लगभग 3-3.5 वर्ष। त्यहाँ चाहिँ अब कम्प्युटर थिएन, मैले चाहिँ त्यहाँ एउटा फ्याक्स थियो, त्यो फ्याक्सकै आधारमा चाहिँ के अरे मैले चाहिँ काम गर्थेँ।
फ्याक्समा काम गरियो।
कतिपय बेला चाहिँ म के अरे कम्प्युटर साइबरमा आएर पनि समाचार लेखेर पठाउँथेँ। जस्तो बनेपा कार्यालयमा बस्दाखेरि पनि राससको त्यहाँ पनि कम्प्युटर चाहिँ पुरै थिएन है।
हजुर हजुर
कम्प्युटर नभएर चाहिँ मैले चाहिँ त्यहाँ त लगभग अधिकांश समय चाहिँ मैले साइबरमा बसेर पनि न्युज स्टोरीहरू गरेको मलाई चाहिँ अनुभव छ।
हजुर
अब यस्तो समस्या छ, सीमित स्रोत साधनका कारणले पनि कतिपय कठिनाइहरू छन् हामीलाई होइन।
हजुर
यद्यपि पत्रकारिता चाहिँ वास्तवमा यो कठिनाइहरूका बिचमा नै हुने चिज रहेछ।
हजुर
यो कठिनाइ भएन भने वास्तवमा पत्रकारिता गर्नै सकिन्न कि जस्तो पनि लाग्छ कहिलेकाहीँ है।
लाग्छ। हजुर। अब हामी
त्यसैले पनि सायद भनेको होला यो लेख्ने विषयमा पनि जस्तो हतारको साहित्य भनिन्छ होइन, त्यो कारणले पनि हुनसक्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेछौँ होइन। जस्तो रेडियो सुन्ने श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ यहाँले जस्तो राससको बारेमा जानकारी दिनुपर्दा अथवा उहाँहरूबाट उहाँहरूले राख्ने अपेक्षाको सन्दर्भमा के भन्न चाहनुहुन्छ?
वास्तवमा राष्ट्रिय समाचार समिति एउटा न्युज ब्याङ्क हो।
हजुर
यसका खास गरी मिडिया कन्टेन्टहरू राष्ट्रिय समाचार समितिमा सबै उपलब्ध छन्।
हजुर
यसबाट अडियो सेवा पाउन सकिन्छ, फिचर सेवाहरू पाउन सकिन्छ, फोटोको सेवाहरू पाउन सकिन्छ। अहिले पछिल्लो समय हामी भिजुअलाइजेसनमा पनि गएका छौँ, भिडियो सेवाहरू पाउन सकिन्छ।
हजुर हजुर
यसको भरपुर उपयोग गर्न म आम सञ्चार माध्यमहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यसको प्रयोगले चाहिँ यसको विश्वसनीयता कायम गर्न र समाजप्रति जवाबदेही हुन, पारदर्शी गराउनका लागि ठुलो सहयोग पुर्याउँछ भन्ने लाग्छ।
हजुर। अब यही सन्दर्भमा यो आम सञ्चार क्षेत्रमा अहिले जुन जति पनि चाहिँ केही कमी कमजोरीहरू देखिया छन् त्यसलाई सुधार गरेर एकदमै व्यावसायिक चाहिँ पत्रकारिता भनौँ होइन, सञ्चार माध्यम सञ्चालनका लागि सुधार गर्नुपर्ने पक्षहरू 1 2 3 4 भन्नुपर्दा के सुझाव दिन चाहनुहुन्छ?
एउटा त हामी मुख्य कुरा भनेको चाहिँ हामी आचार संहितामा बाँधिनै पर्छ। आचार संहिता पालना गऱ्यौँ भने मेरो लाग्छ व्यावसायिक हिसाबले मानवीय त्रुटि बाहेक त्रुटि चाहिँ हुँदैन।
हजुर
जब हामी आचार संहिताको कसीमा बसेर आफूलाई के अरे पेसामा अब्बल बनाउन सक्छौँ, त्यसबाट चाहिँ हामीले आशातीत लाभ हासिल गर्न सक्छौँ।
हजुर हजुर हजुर। अब आम चाहिँ यो जनताको अपेक्षा र मिडियाले दिने कन्टेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ, त्यसलाई चाहिँ सुधारको पक्ष के दिनुहुन्छ? इभन
मिडिया कन्टेन्ट त वास्तवमा यो असाध्यै के भन्छ, यो असाध्यै गहिरो छ। यो हामी जति धेरै खोज्दै गयो त्यति धेरै पाउन सक्छौँ होइन।
हजुर हजुर
भुइँ मान्छेका कथाहरू, भुइँ मान्छेले पाएका कष्टहरू, भुइँ मान्छेले सार्वजनिक सेवामा पाएका दुःखहरू, सार्वजनिक सेवा प्रवाहमा भएका उल्झनहरू, यी विषयहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर काम गर्न सक्यौँ भने मेरो विचारमा समाज पनि एउटा सही दिशातर्फ जान सक्छ होइन।
हजुर
र जति पनि यो सार्वजनिक सरकार को विषयमा हामीले सूचना प्रवाह गर्छौँ, त्यो सार्वजनिक सरकारका विषयमा सूचना प्रवाह गर्दाखेरि सम्बन्धित कार्यालयहरू पनि जवाबदेही र पारदर्शी हुन्छन्। त्यसले चाहिँ असल समाज निर्माणमा चाहिँ एउटा टेवा पुर्याएको हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब अन्त्यमा यो क्षेत्रमा आउने जस्तो आम सञ्चारमा पत्रकारितामा आउन चाहने नवयुवा भनौँ न, नवोदित व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
निसन्देह के छ भन्दाखेरि अहिले पछिल्लो समय पत्रकारिताको विकास चाहिँ हिजोको जस्तो अवस्थामा छैन। पत्रकारिता धेरै आधुनिकीकरण भएर धेरै माथि गइसकेको छ।
हजुर।
यसका कोर्सहरू पनि समय सापेक्ष हुँदै गएका छन्। यसको पढाइहरू पनि देशमा मात्रै होइन, विदेशमा पनि यसको पढाइहरू छ। त्यो दक्षता हासिल गरेर यो पेसामा आउनुभयो अथवा पत्रकारिता क्षेत्रमा आउनुभयो भने उहाँहरूले चाहिँ राम्रो गर्न सक्नुहुन्छ। र म त भन्छु समाज सेवाको रूपमा पनि यसलाई व्यवसायलाई त्यसलाई टाइअप गरेर पनि अगाडि बढ्न सकिन्छ। पत्रकारिता क्षेत्र एउटा बहुआयामिक क्षेत्र हो।
हजुर।
यसबाट चाहिँ सेवाको काम सँगसँगै अब सूचना प्रवाह, सार्वजनिक सरकारका विषयमा सूचना प्रवाहको काम पनि हुन्छ र यसमा तमाम अवसरसँगै चुनौतीहरू पनि छन्, तिनीहरूको फेस गर्दै अगाडि बढ्दा ठिक हुन्छ। नयाँ पुस्ताहरू चाहिँ एउटा दक्षता हासिल गरेर चाहिँ यो पेसामा प्रवेश गर्दा सबैभन्दा राम्रो हुन्छ भन्ने लाग्छ।
अब अन्त्यमा मैले सोध्न छुट्याएको र यहाँलाई भन्न मन लागेको विषय केही छ?
मेरो विषयमा र राष्ट्रिय समाचार समितिको विषयमा, अझ त्यसमा पनि राष्ट्रिय समाचार समितिको नेपालगन्ज कार्यालयका विषयमा, राष्ट्रिय समाचार समितिले प्रवाह गरेका सेवाहरूका विषयमा
हजुर।
कृष्णसार एफएमले र सरले जुन खालको एउटा इनिसिएसन लिएर हाम्रा विचारहरू, हाम्रा भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, आजको रेडियो इजलासमा हामी राष्ट्रिय समाचार समिति का विषयमा, त्यसै गरी पत्रकारिता, व्यावसायिकताका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो राष्ट्रिय समाचार समिति नेपालगञ्जका प्रमुख युवराज पाण्डे। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि युवराज पाण्डे सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो र आगामी अङ्कमा हामी यस्तै विषयमा, सार्वजनिक सरकारको विषयमा, मानवाधिकार र कानुनी शासनका विषयमा हामी बहस अर्को अङ्क लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।